यो स्थान धापाखेल र ठेचोको सङ्गम स्थलको रूपमा चिनिन्छ। तपाईँ हामी देख्न सक्छौँ यो ठेचोमा रहेको यो धापाखेल चोक हो भनेर हामी चिन्न सक्छौँ। यो ठेचोको धापाखेल चोक हो मुख्य बजार बस्ती हो भने हामी आज यता आउनका कारण यो पुरानो ऐतिहासिक स्थल जुन बेला बाल मन्दिरको रूपमा निकै चम्केको र निकै समुदायको लागि समाजको लागि योगदान गर्दै आएको बाल मन्दिरको रूपमा चिनिएको यो ठेचोमा रहेको धापाखेल चोकमा रहेको यो बाल मन्दिर हो। जीर्ण अवस्थामा छ, तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको यो बाल मन्दिर अगाडिको यो मेन गेटसँगै रहेको यो पुरानो घरको भग्नावशेष तपाईँ हामी देख्न सक्छौँ। यो बाल मन्दिरको अगाडिको पुरानो गेटसँगै रहेको बाल मन्दिरको यो पुरानो घर हो, भग्नावशेष यस्तो किसिमको देख्न सकिन्छ भने म चाहिँ यहाँ यो बाल मन्दिरको गेटैमा आएको दृश्य देख्न सक्नुहुन्छ। यो गेट हो, तपाईँ पनि देख्न सक्छौँ भने यो अहिले चाहिँ यो बाल मन्दिर चाहिँ यस्तो अवस्थामा छ होइन भतिजा?
हजुर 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 हो।
बाल मन्दिर होइन त यो? अहिले के छ बाल मन्दिरको खबर?
अहिले अब सार्वजनिक ग्राउन्ड भनौँ न।
यो अहिले चाहिँ सरकारी जग्गा भयो,
पहिला नि सरकारी जग्गा नै हो।
सरकारी हो, तर बाल मन्दिरले यहाँ बाल मन्दिर स्थापना गरेर समाजसेवा सञ्चालन गरेको अहिले चाहिँ बन्द छैन।
हजुर हजुर, बाल मन्दिरले हजुर हजुर। अहिले चाहिँ बन्द छ।
ए कसको जिम्मामा छ त? वडाको जिम्मामा हो अहिले?
वडा अब गाउँलेको भनौँ न।
ए गाउँलेको जिम्मामा।
हजुर।
ए ल हस् हजुर, हस् हस् हस्, धन्यवाद। ल यस्तो छ यो बाल मन्दिर। अहिले बाल मन्दिर अगाडि तपाईँ हामी देख्न सक्छौँ यो पुरानो बाल मन्दिरको भग्नावशेष भने अब भित्रतर्फ हामी यहाँको दृश्य अवलोकन गरौँ। यो दृश्य अवलोकन गर्दै गर्दै यहाँ अहिले यो बाल मन्दिर परिसरमा चाहिँ ब्याडमिन्टन खेल्ने गरिन्छ। अब यहाँ अहिले बन्द रहेछ। यहाँ तपाईँ हामी देख्न सक्छौँ, चट्ट एकचोटि हेरौँ है खोलेर। ल यस्तो छ यो ब्याडमिन्टन कोर्ट। देखाउनु मिल्छ होला नि होइन हजुर? देखाउनु मिल्छ नि? मिल्छ मिल्छ। ठेचो ब्याडमिन्टन क्लब देख्न सकिन्छ। यसरी बिहान बेलुका यसरी यहाँ ब्याडमिन्टन खेलिन्छ भने यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। यो ठेचोमा रहेको धापाखेल चोकसँगै रहेको बाल मन्दिर यस्तो अवस्थामा छ अहिले। यो बाल मन्दिर सञ्चालन रोकिएपछि अहिले सञ्चालनमा छैन। त्यस पछाडि ब्याडमिन्टन कोर्टहरू यसरी बनाइएको छ भने अब भित्रपट्टि खेल मैदान पनि बनाइएको छ। तपाईँ हामी देख्न सक्छौँ बर पिपल यसरी देख्न सकिन्छ। यो बाल मन्दिर परिसरमा यस्तो चाहिँ नि देख्न सकिन्छ कि यो पुरा चाहिँ नि यो रुख बर र पिपल देख्न सकिन्छ। र यसरी खेलकुद खेलका सामग्रीहरू राखिएको छ, यो पिङ जस्तो देख्न सकिन्छ भने यता अगाडि यसरी देख्न सक्छौँ उहाँहरू यो एक्सर्साइज गरिराख्नु भएको छ। एक्सर्साइज गर्न सकिन्छ यहाँ आएर, होइन हजुर? एक्सर्साइज गर्न सकिन्छ यहाँ, सुविधा रहेछ यहाँ। यो बाटो चाहिँ कता हो? यस्तो छ। तपाईँलाई म सम्पूर्ण दृश्य देखाउन चाहन्छु। यो बाल मन्दिर परिसरमा आजभोलि यस्तो छ। ल यो बुढाबुढी केटाकेटी सबैलाई हुने खालको। सधैँ आउनुहुन्छ हजुर यहाँ? सधैँ आउनुहुन्छ। राम्रो छ नि होइन व्यवस्था? ए हजुर। ल यस्तो छ। बहिनी पनि सधैँ आउनुहुन्छ हजुर?
हजुर।
सधैँ आउनुहुन्छ नि?
म त जहिले आउँछु।
सधैँ आउनुहुन्छ बिहान बिहान।
हजुर।
यहाँ के एक्सर्साइज गर्नाले फाइदा छ?
फाइदा छ।
ए शरीर राम्रो हुन्छ।
शरीर पनि राम्रो हुन्छ, सुगर प्रेसर थाइरोइडहरूको लागि पनि राम्रो।
ए तपाईँको राम्रो भयो?
राम्रो भयो मेरो।
ए हजुर, हस् ल धन्यवाद है। ल यस्तो छ यो बाल मन्दिरमा कहाँ भन्नुहुन्छ ल भने यो गोदावरी नगरपालिका वडा नम्बर 12 ठेचो स्थित रहेको यो धापाखेल चोक भनिन्छ। खासमा ठेचो हो। ठेचोमा रहेको यो धापाखेल चोकमा यो बाल मन्दिर परिसर हो। अहिले बाल मन्दिर सञ्चालनमा छैन र एक जमानाको चम्केको यो समाजसेवा अहिले कस्तो अवस्थामा छ भनेर तपाईँलाई म देखाउन यहाँ आएको छु।
यहाँको अहिलेको भग्नावशेष यस्तो किसिमको देख्न सकिन्छ। यो बाल मन्दिर परिसरभित्रको क्रियाकलाप कस्तो छ त, यहाँको सोसियल इन्भाइरोमेन्ट हामी हेर्न सक्छौँ। यो बाल मन्दिरभित्र एउटा मन्दिर पनि रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यो बाल मन्दिरभित्रको मन्दिर कस्तो रहेछ। नमस्कार हजुर।
नमस्ते नमस्ते।
हजुर, यो मन्दिरको नाम के हो हजुर?
यो गणेश पनि छ होइन, राधा कृष्ण पञ्चमणि भगवती।
हजुर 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 हजुर। यो बाल मन्दिर होइन त?
हजुर,
यो पहिला बाल मन्दिर हुँदा पनि यो भनौँ मन्दिर थियो,
पछि राखेको
पछि राखेको हो। बाल मन्दिर यहाँ बन्द भएपछि, ए बाल मन्दिर बन्द भएपछि यो मन्दिर बनाइएको।
बाल मन्दिर पहिला यो पनि छैन, यो पनि छैन। हजुर,
अहिले यो बाल मन्दिर चाहिँ कसको व्यवस्थापनमा छ, कसले चलाउँछ हजुर, कसले हेर्छ यहाँको?
अब उनीहरूलाई छोडेर गयो, अब कसलाई कसलाई त्यही भएर लापरवाही भयो नि यहाँ।
ए लापरवाही,
पहिला मान्छे त यहाँ कोही पस्दैन, पाले हुन्छ।
रेखदेख छैन भनेपछि यो बेवारिसी जस्तो भयो।
उता उता पर्खाल फर्किएछ, बाटै बनाइसक्यो।
ए हजुर हजुर हजुर
अब यहाँ बाटो बनाउनु राखेर पनि फेरि यता आयो, उता पनि फेरि यता आयो।
हजुर। अनि पहिला यो बाल मन्दिर हुँदा तपाईँलाई थाहा छ नि?
अब खास म पहिला काठमाडौँ बस्नु गएँ, अनि अहिले हामी घर बनाएर यहाँ बस्न आएर मात्रै
हजुर हजुर। ए तपाईँ जस काठमाडौँकै मान्छे हो?
होइन, माथिको लाछीमा।
ए ए जस बाल मन्दिरले छोडेपछि सबै कुरो थाहा छ नि यहाँ? हजुर थाहा रहेछ तपाईँहरूले, छोडेपछि यो बनाएको भन्नुभयो नि।
यहाँ बच्चाहरू अपाङ्गहरू आमा बुवा नभएको बच्चाहरू पढाएर राखेको,
ए अपाङ्ग बाबु आमा नभएको बच्चालाई पालिराखेको।
अनि कसले दवा दियो थाहा भएन, अनि स्वास्थ्य लग्यो।
हजुर
त्यो लगेदेखि अब उनीहरू आउने भने पनि आउनु पाएन अब।
आएनन्। ल हस् हजुर, नमस्कार, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हस् धन्यवाद। ल यहाँ यसरी मन्दिर देख्न सकिन्छ।
ल
उहाँको स्थानीय दिदीबहिनीको पनि कुरा सुनिहाल्नुभयो। र यो पहिला थिएन अरे।
माया त लाग्छ।
यो बाल मन्दिर हुँदाखेरि यो जुन किसिमको यो अहिले यो टहरा बनाइएको छ, यो मन्दिर पनि थिएन भन्नुहुन्छ, यो पछि बनाइएको रहेछ। र यो बाल मन्दिरको भग्नावशेषतर्फ हामी लाग्यौँ। बाल मन्दिर कस्तो छ त अहिले? अब हेरौँ। बाल मन्दिर यसरी सञ्चालनमा थियो पहिले। यो बाल मन्दिर 2021 सालमा रत्न राज्य लक्ष्मी देवी शाहको अध्यक्षतामा स्थापना भएको बाल मन्दिर हो। र यो बाल मन्दिर यहाँको देखाउँदै गर्दा तपाईँहरूलाई म काठमाडौँको नक्सल स्थित केन्द्रीय कार्यालय बाल मन्दिर पनि देखाउन चाहन्छु। ल हेर्नुहोस्, नेपालको बाल मन्दिर केन्द्रीय कार्यालय नक्सलमा रहेको छ र नक्सलमा रहेको बाल मन्दिर तपाईँहरूलाई म देखाउन गइरहेको छु। तपाईँ हामी देख्न सक्छौँ बाल मन्दिर परिसर। बाल मन्दिर अहिले रिनोभेसन भइरहेछ। बाल मन्दिरको केन्द्रीय कार्यालय तपाईँ हामी देख्न सक्छौँ, यो काठमाडौँ नक्सलमा रहेको छ। बाल मन्दिरको साइनबोर्ड देख्न सकिन्छ, यो लेखिएको छ बाल मन्दिर केन्द्रीय कार्यालयको भवन। यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ है। सँगै रहेको ललित कला प्रज्ञा प्रतिष्ठान पनि रहेको छ। तपाईँ हामी देख्न सक्छौँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान सँगै रहेको बाल मन्दिर तपाईँ हामी देख्न सक्छौँ। अब यसरी नक्सलको बाल मन्दिर केन्द्रीय कार्यालय हेर्दै गर्दा यहाँ गोदावरी नगरपालिका वडा नम्बर 12 थेचो स्थित रहेको धापाखेल चोकसँगै रहेको यो बाल मन्दिर तपाईँ हामी देख्न सक्छौँ। र बाल मन्दिरमा यो भवनमा लेखिएको छ नर्सरी ए लेखिएको छ। पहिला बालबच्चाहरू पढाउँदाखेरिको हेर्नुहोस् त, यहाँ नर्सरी ए युकेजी भनिएको छ पछिल्लो चरणमा। सुरुमा 2021 सालतिर त यो यस्तो किसिमको व्यवस्था पनि थिएन नर्सरी केजीको। पछि परिवर्तन भएसँगै मोडर्न आधुनिकतामा चेन्ज भएसँगै यसरी युकेजी नर्सरीहरू पनि पढाइ हुन्थ्यो यो बाल मन्दिरमा। यहाँ अपाङ्ग बालहरू, बाउ आमा नभएका व्यवहारिक बच्चाहरू पढाउने, खेलाउने, संरक्षण गर्ने उद्देश्यले 2021 सालमा रत्न राज्यलक्ष्मी देवी शाहको अध्यक्षतामा स्थापना भएको यो बाल मन्दिर हो। र बाल मन्दिर वरिपरिको बजार बस्तीहरू यस्तो किसिमको देखिन्छ यहाँको टोल बस्तीहरू भने अब यस्तो किसिमको देख्न सकिन्छ। हस् हजुर, नमस्कार हजुर। हजुर के स्थानीय हजुर यहीँको?
यहीँको स्थानीय हो।
ए हजुर, यो बाल मन्दिरको विषयमा के छ त हजुर? हजुरलाई केही थाहा छ भने भनिदिनुहोस् न हजुर।
हजुर, बाल मन्दिरको विषयमा अहिलेसम्म अब डामाडोली छ, डामाडोली छ।
हजुर हजुर,
यो त अब जसो गरेर भए पनि संरक्षण गर्नुपर्ने छ। संरक्षणबाट आउनुभयो? कहाँबाट
होइन म चाहिँ यो एउटा भ्लग बनाउँ भनेर युट्युबमा लाउनुलाई।
भ्लग बनाउनु?
हजुर, युट्युबमा लाउनुलाई कि भिडियो लाउनुलाई।
ए ए हुन्छ।
अब त्यसको लागि हो, कस्तो रहेछ के रहेछ भनेर यसो अवलोकन गरौँ, भ्रमण गरौँ भन्ने उद्देश्यले आएको हो।
होइन,
र हजुर त स्थानीय नै होइन, घरै यहीँ हो?
स्थानीय हो।
के बस्नेत काजी पर्नुभयो कि?
म होइन, म त महर्जन हो, शिवदास महर्जन हो।
ए मर्जन हो। ल हजुर, हजुरलाई पहिलाको इतिहास पनि थाहा छ?
पहिलाको इतिहास त अब म जन्मेदेखिको थाहा छ।
ए कति सालमा जन्मिनु भएको? कति सालमा जन्मिनु भएको?
म 28 सालमा
28 सालमा यो बाल मन्दिर थियो?
छैन, म भर्खर भर्खर बनाएको।
ए
त्योभन्दा 1-2 वर्ष अगाडि, 1-2 वर्ष पछि होला।
ए होइन, ए त्यो बनायो, बनाएको पनि थाहा छ, बालबच्चा लिएर यहाँ पढाएको पनि थाहा छ,
बनायो, बनाएको पनि थाहा छ। म त पुवा खाने यहाँ, पुवा खान आउने नि यहाँ
पुवा खानुहुने। अनि कस्तो बच्चालाई यहाँ पढाइन्थ्यो त?
होइन। अब ऊ बेला त अब स्कुल त्यति छैन।
अपाङ्ग यो बाबुआमा नभएको
बाबुआमा नभएको त पछि मात्रै, बाबुआमा नभएको पछि आएर मात्रै।
बेसहारा मान्छेलाई। ए पहिला जसले पनि पढ्न पाउने?
जसले पनि यहाँ गाउँले सबैले पढ्ने पाउने
ए सबैले पढे, त्यस पछाडि बाबुआमा नभएकोहरूलाई अपाङ्गहरूलाई पढाइयो।
पढे। बाबुआमा नभएको त्यस्तै 40 साल पछि होला।
ए 40 साल पछाडि त्यसरी भनौँ न, पहिला सबैले पढ्न पाउँथे भने अब त्यस पछाडि चाहिँ अपाङ्ग बाबुआमा नभएको बच्चाहरूलाई यहाँ पढाइयो होइन त हजुर?
पढाइयो।
अनि के छ त हजुर अरू यहाँको बाल मन्दिरको विषयमा अहिले के छ, यो कसले संरक्षण गरिरहेछ?
अब संरक्षण त अब हामीले नै गरिरहेछ। अब देवाले हाम्रो उयो त्यही हो, जनताहरूले नै गरिरहेछ।
ए जनताहरूले। हजुर,
अब जनताले नै गरिरहेछ, अब नगरपालिकाले गरिरहेछ भनेर सोच्नुहोस् न।
जस नगरपालिकाको क्षेत्रमा पर्यो, यो वडा नम्बर 12 क्षेत्रमा पर्यो।
अब यो फार्म क्षेत्रमा पर्यो 12
नगरपालिकाको संरक्षणमा अहिले यो संस्था चलिरहेछ भनौँ न, बसिरहेछ, चलेको त छैन भनौँ, यहाँको भग्नावशेषको संरक्षण गरिएको छ क्षेत्रलाई, परिसरलाई होइन हजुर?
चलिरहेछ, बसिरहेछ। छैन छैन, छ।
ए अब के छ योजना रहेछ, के थाहा छ हजुर?
यो योजना त थाहा छैन, किन भन्नाले अब जनताको मनभित्रको कुरा हामीले गर्न सकिँदैन।
ए हजुर हजुर हजुर,
यस्तो अब सार्वजनिक सम्पत्ति त लुट्नु त पाइँदैन।
पाइँदैन हजुर,
लुट्नु नपाउने गरी छिटो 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 छरी त कुन चाहिँले संरक्षण गर्ने आए चाहिँ एकदम राम्रो होला जस्तो लाग्छ है।
राम्रो हुन्थ्यो होइन? हो, कसैले संरक्षण गरिदियोस् भन्ने कुरो हो।
हो नि त, त्यही हो।
अनि थोरै हजुरको परिचय पनि पाउन हजुर, के हजुरको कहाँ नाम ठेगाना के छ हजुर, भनिदिनुहोस् न हजुर।
मेरो नाम शिवदास महर्जन हो।
ए हजुर,
अब मेरो अब पुरानो घर चाहिँ 5 वटामा, नयाँ घर चाहिँ यही घर पछाडि हो।
ए हजुर, यता यता पछाडि तपाईँको हजुर हजुर, ए हजुर हजुर
यही हो हाम्रो देवाली, यही हो। अब यो हामी बचपनदेखि पढेर यहीँ हुर्किया व्यक्ति हो।
हजुर हजुर
अनि यहीँ घरमा बस्न आएको कमसेकम 30-35 वर्ष भइसक्यो।
हजुर, ए हजुर। अनि जाँदा जाँदै के भन्नुहुन्छ त हजुर, यो बाल मन्दिरको विषयमा कस्तो होस् के होस् भन्न चाहनुहुन्छ?
होइन, बाल मन्दिरको विषयमा
हजुर,
यो अपाङ्ग र त्यो त्यस असहाय
असहाय बाबुआमा नभएका।
त्यसो भयो भने त अलि लापरवाही हुँदैन होला।
हजुर हजुर
पहिलो सुरुवात हाल्न ल्याएको बेला अपाङ्ग सपाङ्ग होइन, त्यो बाल मन्दिरको बच्चाहरू सबै राख्न ल्याएको हुनाले त्यही बच्चाहरू बदमास भएर
हजुर हजुर,
नागदहमासम्म डुबेर मऱ्यो
ए बच्चाहरू नै बदमास।
बदमास।
हजुर,
अब यिनीहरू यहाँ लापरवाही भयो।
लापरवाही भयो। ओ
अब बच्चाहरूको भर्खर भर्खर केटाकेटीहरूको अब लाई नचाहिँदो गर्ने, अब यहाँ नचाहिँदो लापरवाही चाहिँ हामीले देखेको कुरा मात्रै भने है।
ए ए नाक दहमा समेत डुबेर मरे।
त्यो यो डुबेर मरेको रेकर्ड त बाल मन्दिरमा खोज्नुहोस् हुन्छ।
हजुर हजुर, ए त्यस्तो अवस्था पनि भयो,
त्यस्तो तरिकाले बाल मन्दिर ल्याएर पनि बाल मन्दिर ठिक हुने काम छैन, बन्द भयो।
काम छैन, त्यही भएर बन्द भयो।
त्यही लापरवाही हेर्नु
कारणहरू त, कारण चाहिँ व्यवस्थापनको लापरवाही पनि देखियो होइन?
देखियो।
ए केन्द्रीय कार्यालयदेखि लिएर शाखा कार्यालय जिल्लामा जहीँ तहीँ त्यस्तो देखियो।
केन्द्रीय कार्य होइन, यो त अब बाल मन्दिरको त्यो देख्नु त सबै ठाउँमा देखेर नै यो अब ध्वस्त भएको हो, बिग्रेर गयो।
जे होस्, यो बाल मन्दिरसँग सरकारको जग्गा हो होइन?
होइन होइन, यो सार्वजनिक जग्गा सरकारको जग्गा हो,
अब यसलाई संरक्षण गर्नु, सम्वर्धन गर्नु सरकारको दायित्व हो र आउने दिनहरूमा यो बाल मन्दिरको संरक्षण सम्वर्धन होस्, राम्रो सञ्चालन होस्, राम्रो व्यवस्थापन आओस् भन्ने सबैको त्यही हो भनाइ होइन हजुर?
दायित्व हो। होस्, आओस्। यो त राम्रो व्यवसाय आयो भने त ठिकै छ।
हो, हजुर हजुर
अब त अब अरूभन्दा पनि अब स्कुल त छँदैछ,
हजुर हजुर
अब स्कुलको छँदैछ। अब जनताले सबैले छिटो बुझाएर के गर्ने संरक्षण गरेर गर्नु मिल्छ त्यो गरे पनि हो, नहोला जस्तो छैन।
हुन्छ, हजुर हजुर
तर अब हस्पिटल पनि एकचोटि आउने भन्ने लाग्यो। हस्पिटल ल्याएर पनि अब जनताको जग्गा सार्वजनिक जग्गा लिएर बेचेर खाइरहेको हामीले थुप्रो देखेको हुनाले यहाँको बासिन्दाले मानेन।
हजुर। ए
नमानेको हुनाले अब त्यस्तो त अब नहोस्।
अस्पताल आउनु त राम्रै होला नि होइन र?
हे तेरी
माथि बज्राबारी चापाई गाउँमा पनि अस्पताल बनिरहेछ।
होइन, यो त हेर्नु, यो अब म जन्मेको 50-52 वर्ष भयो।
हजुर हजुर
यो 100 वर्ष अगाडि अब सरकारले यो खेतीयोग्य जग्गा जमिनमा घर बनाउन नपाउने, जङ्गल जङ्गलमा बनाउनु पर्ने चिज अब सबै घरै घर भइसक्यो।
हजुर,
अब खेतीयोग्य त नेपालमा कहाँ छ?
हो त सही कुरा हो। हो हजुर
छैन नि।
हजुर हजुर
त्यो नभएको हुनाले यहाँ त अब जाँदाखेरि
हजुर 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 हो
यो भन्ज्याङ वरिपरि मात्रै हुनुपर्छ।
हो, ठिक हो, सही कुरा हो।
अब त्यतिकोमा त सार्वजनिक जग्गा त थुप्रो छ नि।
थुप्रो छ, थुप्रो छ।
यो अब सरकारको सोच नै गलत भइसक्यो।
हो
अब कृषि शाखा पनि यहीँ राख्ने, अब हजारौँ रोप्ने ओगटिने, माछा पनि कृषि हो।
हजुर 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 हो हो
त्यो गर्दाखेरि हजारौँ रोप्ने होला कृषि र
हजुर हजुर हो हो हजुर
अब त्यस्तो हुनाले अब यस्तै ठाउँमा हस्पिटल पनि ल्यायो भने अब 10-20 वर्ष 10-15 वर्षको लागि त ठिक छ।
हजुर हजुर हजुर
त्यसपछि अब एकचोटि भूकम्प आए पनि हामी बस्ने ठाउँ हुँदैन।
हजुर हो, खुला
यो हामीलाई संरक्षित गर्नुपर्छ, यस्तै खुल्लामा संरक्षण गर्ने चाहिन्छ।
हो, खुला ठाउँ पनि चाहिन्छ। हजुर
यति खुल्ला यतिभन्दा खुल्ला कहीँ पनि छैन, कहीँ पनि छैन।
हजुर हजुर हजुर
अब सरस्वती हाई स्कुलले सबै लिइसक्यो।
हो हो
अब 100-200 रोप्ने जग्गा अब छ, कोही छैन, सार्वजनिक जग्गा भन्ने छँदै छैन।
हजुर हजुर। ल हजुर, धन्यवाद हजुर, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुरको शुभ नाम? हजुरको शुभ नामै लेख्नु।
मेरो गोविन्द बहादुर राई,
घर चाहिँ?
गोविन्द बहादुर राई युट्युब च्यानलमा आउँछ, मेरो घर यहाँ नजिकै हो।
ए
ल धन्यवाद, परिचय भयो, खुसी लाग्यो है त हजुर।
हस् हस् हस्।
हजुर हस्। ल यस्तो छ यो बाल मन्दिर, यहाँको गोदावरी नगरपालिका वडा नम्बर 12 ठेचो स्थित रहेको बाल मन्दिर। र यहाँको बाल मन्दिरको कुरा गर्दै गर्दा नक्सालमा रहेको केन्द्रीय कार्यालयतर्फ तपाईँहरूलाई फेरि म देखाउन चाहन्छु। नक्सालमा केन्द्रीय कार्यालय यस्तो किसिमको अवस्थामा छ, पुनर्निर्माण भइरहेको छ। तपाईँहरूलाई फेरि म एकचोटि देखाउन चाहेँ। काठमाडौँ नक्सालमा रहेको बाल मन्दिर तपाईँ देख्न सक्छौँ। बाल मन्दिरको केन्द्रीय कार्यालय, बाल मन्दिरको केन्द्रीय कार्यालय रिनोभेसन भइरहेको छ, पुनर्निर्माण भइरहेको दृश्य तपाईँ देख्न सक्छौँ। यो दृश्य बाल मन्दिरको केन्द्रीय कार्यालय हो। म ठ्याक्कै बाल मन्दिर केन्द्रीय कार्यालय अगाडि छु, तपाईँ देख्न सक्छौँ। यस्तो छ नक्सालमा रहेको बाल मन्दिर। अब यसरी नक्सालको बाल मन्दिर केन्द्रीय कार्यालय हेर्दै गर्दा यहाँ गोदावरी नगरपालिका वडा नम्बर 12 ठेचो स्थित रहेको धापाखेल चोकसँगै रहेको यो बाल मन्दिर तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ, यो बनाउँदा बनाउँदै छोडिएको अवस्था छ, बन्दै थियो यहाँ। अब यसरी विस्तार गर्दै गर्दाको अवस्थामा विभिन्न घटनाहरू घटेछ, सुनिहाल्नुभयो। यहाँ विभिन्न घटना घटेको कुराहरू पनि सुनिहाल्नुभयो। अब पछाडिको चाहिँ यस्तो छ, यो वालहरू भत्किसकेको रहेछ। यो बाल मन्दिरको पछाडिको भाग यस्तो छ र यो बाल मन्दिरमा यो वालहरू भत्किसकेको रहेछ।
तपाईँ हामी देख्न सक्छौँ यो पूर्वतर्फको वाल यसरी भत्किसकेको छ भनेदेखि हामी यहाँको वरिपरिको बजार बस्तीहरू पनि यस्तो किसिमको देख्न सक्छौँ। र पछाडिको यो बाल मन्दिरको पुरानो बेन्चहरू पनि देख्न सकिन्छ। यो के हो, बेन्च नभनौँ यसलाई, यो फलामको र्याकहरू जस्तो पनि छ र धाराहरू यस्तो टुटेफुटेको अवस्थामा छ। टुटेफुटेको अवस्थामा धाराहरू देख्न सकिन्छ भने हामी यता दक्षिणतर्फको बाल मन्दिरको भग्नावशेष यस्तो किसिमको देख्न सकिन्छ। बाल मन्दिरको दक्षिणतर्फको दृश्य यस्तो देख्न सकिन्छ भने तपाईँहरूलाई फेरि यहाँ मुख्य भवनतर्फ म अगाडि बढाएँ। यहाँको भवन यस्तो किसिमको छ। अब यतापट्टि पानी ट्याङ्की देख्न सकिन्छ भने यो झ्यालहरू पनि यस्तो किसिमको अवस्थामा छ, सबै भत्किसकेको अवस्था छ भने पुरानो देखिन्छ। अब यहाँ तपाईँ देख्न सक्छौँ यो मुख्य भवन हो। पहिले यहाँ अफिस रहेको थियो यो सामुदायिक विकास केन्द्रको, यो भनाइको मतलब बाल मन्दिरको। र यहाँ तपाईँ हामी देख्न सक्छौँ यहाँ अगाडि ठ्याक्कै म अगाडि छु, यो भवन अगाडि, मुख्य भवन अगाडि। र यहाँ एउटा अभिलेख देख्न सकेँ मैले, देख्दैछु तपाईँलाई म देखाउन चाहेँ। यहाँ के लेखिएको छ भने अभिलेखमा श्री 5 बडा महारानी रत्न राज्यलक्ष्मी देवी शाह सरकारका बाहुलीबाट ललितपुर जिल्लाको ठेचोमा निर्मित नेपाल बाल सङ्गठन सामुदायिक विकास केन्द्रको समुद्घाटन सुसम्पन्न भयो। इति सम्म 2025 भाद्र 8 गते इति शुभम भनिएको छ। यो भवन, यो बाल मन्दिर भनौँ न, यो परिसर, यो बाल मन्दिरको स्थापना अब 2021 सालमा केन्द्रीय कार्यालयको स्थापना भयो रत्नराज देवी शाहकै अध्यक्षतामा भने उहाँ अध्यक्षको बाहुलीबाट चाहिँ यो ललितपुर जिल्लाको 2025 भाद्र 8 गते चाहिँ रत्नराज्यलक्ष्मी देवी शाहको बाहुलीबाट चाहिँ यो भवन उद्घाटन भएको रहेछ बाल मन्दिर। र 2025 सालबाट स्थापना भएको यो ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 12 ठेचोमा रहेको यो धापाखेल चोक भनिन्छ, तर ठेचो हो। यो ठेचोमा रहेको यो बाल मन्दिर तपाईँ हामी देख्न सक्छौँ। हामी ठ्याक्कै बाल मन्दिर अगाडि छौँ र यो बाल मन्दिर परिसर यस्तो किसिमको छ, वरिपरिको दृश्य यस्तो किसिमको देख्न सकिन्छ भने बाल मन्दिर यसरी स्थापना भएको थियो। र यो ठाउँहरू देखाउँदै म यहाँको सम्पूर्ण यो परिसर, बाल मन्दिर परिसर तर्फको यो दृश्यहरू यसरी देख्न सकिन्छ भने अब फेरि यतापट्टि हामी पश्चिम दक्षिणतर्फ अगाडि बढौँ। हामी यतापट्टिको सम्पूर्ण भागहरू हामीले अवलोकन गरिसक्यौँ, घुमिसक्यौँ भने अब हामी यता पश्चिम दक्षिणतर्फ हामी लाग्दैछौँ र सम्पूर्ण यहाँको यो बाल मन्दिरको अवलोकन गरौँ र यहाँको के कस्तो छ सम्पूर्ण जानकारी, यहाँको स्थलगत जानकारी म दिँदैछु। यहाँ तपाईँ हामी देख्न सक्छौँ यहाँ यो बास्केटबलको कोर्ट पनि रहेछ। यो पुरानो बास्केटबल कोर्ट हो र बास्केटबल खेलिन्थेछ यहाँ पहिले भने यहाँनिर यस्तो किसिमको यहाँ देख्न सकिन्छ। र यता अगाडिको भाग यस्तो छ। हामी यता जाउँ, यसरी हामी भित्र टेबल टेनिस कोर्ट छ, अघि देखाइसके भने यो पनि एउटा सानो टेबल टेनिस यहाँ देख्न सकिन्छ, पुरानो पुरानो देख्न सकिन्छ भने हामी यतापट्टि यो बाल मन्दिरको चौरमा छौँ, बाल मन्दिरको चौरमा छौँ। यस्तो किसिमको छ यो बाल मन्दिरको परिसर, यस्तो किसिमको छ। र यो काठमाडौँको बाल मन्दिर केन्द्रीय कार्यालय 29 रोपनीमा फैलिएको छ भने यो ठेचोको यो बाल मन्दिर तपाईँ हामी देख्न सक्छौँ। यस्तो किसिमको परिसर छ, कति रोपनीमा फैलिएको छ अनुमान गर्न सकिन्छ, यसरी तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ यो बाल मन्दिर परिसर। र यो बाल मन्दिर परिसरको सम्पूर्ण स्थलगत भ्रमण गराउँदै, यहाँको जानकारी दिँदै र भ्रमण गराउँदै दर्शकबिन साथीहरूसँग चाहिँ म के भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने फुल वाच गरिदिनु होला र नयाँ साथीहरूले मेरो च्यानल गोविन्द बहादुरलाई सब्सक्राइब गरेर बेल आइकनलाई टच गरी नोटिफिकेसन अन गरिदिनु होला, ताकि तपाईँ हाम्रो फेरि भविष्यमा भेट होस्, सम्बन्ध सुमधुर रहिरहोस् र यस्तै यस्तै भिडियोहरू जानकारी लिनुहोला।
भन्दै सम्पूर्ण साथीहरू र मेरो युट्युब फ्यामिली र सम्पूर्ण एभ्रिवान दर्शक सामु बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।